नमस्ते। नेपालको एक नम्बर 1 साइक्लिस्ट मानिने हाम्रो नारायण गोपाल महर्जन। धेरै नै दुःख लाग्दो घटना, 13 जुनमा बितेको नारायण गोपाल महर्जन नेपालको एक चर्चित साइक्लिस्ट हुनुहुन्थ्यो। उहाँ विदेशमा पनि गएर खेल्न जाँदा, श्रीलङ्का जाँदाखेरि उहाँको दुर्घटना भई मृत्यु भएको थियो। साइकल निकाल्ने तयारीमा छ सबैजना राइडरहरू। म चाहिँ हाम्रो आदर्श भाइसँग अब बाइकमा जाँदैछु घुम्न। हामी अहिले सियो मार्गमा छौँ, डेन्टल जाने बाटोमा जाँदै झर्दैछौँ। हामी अहिले क्याम्पमा परिक्रमा गर्दैछौँ। पछाडि पछाडि आउँदैछ केटाहरू बिस्तारै, हामी चाहिँ बाइकमा भएर छिटो। हाम्रो राइडरहरू आउँदै हुनुहुन्छ। हामी अहिले बुद्ध चोकमा छौँ। हामी बुद्ध चोकमा छौँ अहिले। यहाँ साइकलहरू आउँदै हुनुहुन्छ सबैजना। र्याली परिक्रमा, धरान परिक्रमा गर्ने क्रममा हुनुहुन्छ। हामी अहिले दुर्गा चोकबाट उकालो लाग्दैछौँ। निकै नै सफा सुन्दर ठाउँ छ यो, एकदम घुम्नलाई आनन्द।
नेपालको नम्बर 1 साइक्लिस्ट, क्रस कन्ट्रीको च्याम्पियन नारायण गोपाल महर्जनको यो श्रद्धाञ्जली सभामा तपाईँ हामी सहभागी हुँदैछौँ। उहाँले प्राप्त गर्नुभएको उपलब्धिहरू सायदै अब कसले प्राप्त गर्ला, त्यो त आउने भविष्यले नै बताउला। श्रीलङ्काको रम्बल इन the जङ्गल भन्ने एउटा खेल हुन्छ, 300 किलोमिटरको स्ट्रेच रेस। त्यो क्रममा खेल्दा खेल्दै प्रतियोगितामा सहभागिता जनाउँदा जनाउँदै त्यही क्रममा उहाँको अचानक दुर्घटनावश असामयिक निधन हुन पुगेको छ।
एक मिनटसम्म मौन धारण गरिदिनु होला।
यस दुःखद घडी नारायण गोपाल महर्जनको लागि हामीले श्रद्धाञ्जली दिइसक्यौँ। आजको कार्यक्रम लगभग सक्यो। अब हामी यहाँबाट बिदा हुँदैछौँ।